आफ्नै मोबाइलबाट युट्युब च्यानल कसरी बनाउन सकिन्छ या खोल्न सकिन्छ भन्ने विषयमा आज जानकारी दिन गइरहेको छु। र तपाईँ पनि एउटा युट्युबर बन्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यस भिडियोमा तपाईले सम्पूर्ण युट्युब टिप्सहरू तपाईले पाउन सक्नुहुन्छ। र तपाईँ नयाँ क्रिएटर हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। युट्युबर बन्नको लागि सम्पूर्ण टिप्सहरू पाउन सक्नुहुन्छ, त्यसैले तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। र तपाईँ नयाँ युट्युबर बन्न चाहनुहुन्छ र तपाईँ सोसियल मिडियाबाट र युट्युबबाट तपाईले पैसा कमाउन चाहनुहुन्छ भने अवश्य यो भिडियोलाई कन्टिन्यू हेर्नुहोस् र स्किप नगरी हेर्नुहोला, किनकि योभन्दा सजिलो तरिका कुनै युट्युबरले पनि तपाईलाई सिकाउन सक्दैन र तपाईलाई स्टेप बाई स्टेपमा सजिलो तरिकाले एकैपल्टमा तपाईले युट्युब च्यानल बनाउन सक्नुहुन्छ। म तपाईलाई ग्यारेन्टीको साथ भन्दैछु कि तपाईले एकपल्ट मात्र यो भिडियो हेर्नुहुन्छ भने कन्टिन्यू तपाईले एकचोटिमै तपाईले आफ्नो युट्युब च्यानल बनाउन सक्नुहुन्छ। युट्युब च्यानल कसरी बनाउन सकिन्छ भन्ने कुरो तपाईले सर्च पनि गर्नु पर्दैन, त्यसैले यसलाई कन्टिन्यू हेर्नुहोस्। र तपाईले म स्क्रिनमा सेयर गर्न गइरहेको छु। तपाईको मोबाइलमा भएको युट्युबमा गएर युट्युब एप्लिकेसनमा गएर ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले हेर्न सक्नुहुन्छ, यहाँ एउटा लोगो छ, यो तल लोगोमा ओके गरिदिनुहोस्। यसरी ओके गरिदिनुहोस्। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसरी खुल्छ र तपाईले यहाँ स्विच एकाउन्ट छ, यहाँ स्विच एकाउन्टमा तपाईले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ प्लसको चिन्ह छ, यो तपाईँले यसमा ओके गरिदिनुहोस्। यसरी ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यसरी खुल्छ र तपाईँको यहाँ पिन नम्बर छ भने पिन हाल्न सक्नुहुन्छ, त्यसमा कन्टिन्यू गर्न सक्नुहुन्छ। थोरै यसरी लोड लिन सक्छ। यहाँ क्रिएट एकाउन्ट लेखिरहेछ, तपाईँले यसमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै यहाँ माथि फर my personal use भनिरहेछ, तपाईँले यसमा ओके गरिदिनुहोस्। आफ्नो नाम लेख्न सक्नुहुन्छ या कुनै अब सोच्नु भएको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ लास्ट नेम लेख्न सक्नुहुन्छ। फर्स्ट नेम र लास्ट नेम या सुरनेम भनिरहेछ, त्यसमा तपाईँले आफ्नो नाम र लास्ट नेम लेख्न सक्नुहुन्छ। लेखेपछि तपाईँले यसरी नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँलाई बर्थडे भनिरहेछ, तपाईँले जन्ममिति लेख्न सक्नुहुन्छ बेसिक इन्फर्मेसनमा, जस्तै यहाँ डेट छ, आफ्नो जन्ममिति लेख्न सक्नुहुन्छ। त्यसपछि जेन्डर लेख्न सक्नुहुन्छ, मेल र फिमेल लेख्न सक्नुहुन्छ। तपाईँ कुन हुनुहुन्छ, तपाईँ फिमेल हुनुहुन्छ भने फिमेल लेख्नुहोस् र मेल हुनुहुन्छ भने मेल लेख्न सक्नुहुन्छ। यसरी मेल फिमेल लेख्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। इमेल आइडी तपाईँले चुज गर्न सक्नुहुन्छ, यसमा अप्सन आउँछ, तपाईँलाई कुनै पनि अप्सन चुज गर्न सक्नुहुन्छ। यसरी टिक लाउन सक्नुहुन्छ तपाईँलाई मन पऱ्यो भने। अगर मन परेन भने तपाईँले यहाँ तलको अप्सन छ create your own your Gmail address भनिरहेछ। तपाईँले आफूले चाहेको, तपाईँले आफ्नो मनमा राखेको कुन कस्तो जिमेल आइडी बनाउन चाहनुहुन्छ त्यसमा तपाईँले लेख्न सक्नुहुन्छ। यसरी चुज गरेर तपाईँले यसरी नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यसरी तपाईँको अगर यो मिलेन भने तपाईँको अप्सन फेरि पनि तपाईँले दोहोऱ्याउनु पर्ने हुन्छ, किनकि त्यहाँ अब मिलेन भने चाहिँ फेरि पनि तपाईँले एकपल्ट ट्राई गर्न सक्नुहुन्छ। इमेल आइडी तपाईँले चुज गरेको इमेल आइडी कस्तो कस्तो बनाउन चाहनुहुन्छ त्यही अनुसार तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ पासवर्ड भनेपछि तपाईँले पासवर्ड लेख्न सक्नुहुन्छ। यो पासवर्ड लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा यहाँ चाहिँ यहाँ लेटर, नम्बर र सिम्बल नम्बर भनिरहेको छ। स्ट्रङ पासवर्ड तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी पासवर्ड लेखिसक्नुभयो भने तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी फोन नम्बर माग्छ र तपाईँले फोन नम्बर लेख्न सक्नुहुन्छ र फोन नम्बर बिना पनि तपाईँले बनाउन सक्नुहुन्छ, तर फोन नम्बर राखेको चाहिँ बेटर हुन्छ। यसरी नम्बर लेखेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि फेरि यसरी फेरि नेक्स्ट गरिदिनुहोस्। तल गएर तपाईँले आई एग्रीमा ओके गर्न सक्नुहुन्छ। थोरै प्रोसेस लिन सक्छ, गुगल सर्भिस गर्छ। तपाईँको इमेल आइडी यसरी बनिसकेको छ र तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको चुज गरेको र तपाईँले अहिले भर्खर बनाएको जिमेल आइडी तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै सपोज अहिले मैले बनाएको आइडी यो हो तलको, यसलाई तपाईँले ओके गरिदिनुहोस् र तपाईँको यसरी त्यसलाई ओके गरिदिनु सक्नुहुन्छ। यसरी जिमेल आइडी बनिसकेको छ र यो तपाईँले युट्युब च्यानलको आइडी यसरी बनिसकेको छ। तपाईँले र बनाउनु तपाईँले जुन आइडी बनाउनु भएको थियो त्यसैले तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। यो प्रोफाइल ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै तपाईँको यो यसरी तपाईँको चाहिँ युट्युब च्यानलको आइडी बनिसकेको छ र तपाईँले यो चाहिँ तपाईँको इमेल आइडी मात्रै बन्यो युट्युबको, तर युट्युब च्यानल बनेको छैन। त्यसैले यहाँ तपाईँले ओके यहाँ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ क्रिएट अ च्यानलमा ओके गर्नुहोस्। यहाँ ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको लोगोहरू हाल्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पिक्चर भनिरहेको छ माथि, यो माथि अप्सनमा हेर्न सक्नुहुन्छ। यहाँ पिक्चर भनेको छ, तपाईँले आफ्नो युट्युब च्यानलको लोगो लाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यस्तो लोगो हुन्छ। यसो ओके गरिदिनुहोस्। यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ आफ्नो कुनै पनि एउटा। यसरी एउटा तपाईँले फोटो अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो फोटोलाई एउटा चुज गरेर तपाईँले प्रोफाइल राख्न सक्नुहुन्छ। जस्तै सेट या सेभ प्रोफाइल पिक्चर भनेर छ, ओके गरिदिन सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ यहाँ लोगो तपाईँको यसरी एउटा फोटो तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँको लोगो बन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो नेम छ, तपाईँले यो चाहिँ नेम भनेर चाहिँ यो तपाईँको युट्युब च्यानलको नाम लेख्नुपर्ने हुन्छ। तपाईँले कुन नाम लेख्नुहुन्छ तपाईँले सोच्नु भएको छ भने तपाईँले आफ्नो युट्युब च्यानलको नाम यहीँबाट हुन्छ। तपाईँले यो हेर्न सक्नुहुन्छ, यो नेम लेखिरहेछ, तपाईँले यो नेममा चाहिँ तपाईँले आफ्नो युट्युब च्यानलको नाम लेख्नुहोस्। यहाँ ओके गर्ने बित्तिकै यसरी खुल्छ र तपाईँले जुन सोच्नु भएको छ यो युट्युब च्यानलको नाम त्यसलाई लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ सेभ गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो ह्यान्डल छ, यो ह्यान्डललाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो ह्यान्डल भनेको मतलब यो ह्यान्डलको अर्थ तपाईँको कसैले पनि तपाईँको यो तपाईँले मेसेज गर्दाखेरि या कसैले सर्च गर्यो भने पनि तपाईँको युट्युब च्यानलमा गएर कसैले युट्युबमा गएर तपाईँले सर्च गर्यो भने यो ह्यान्डलले पनि तपाईँको च्यानललाई खोज्न मद्दत गर्छ र सर्च गर्न मद्दत गर्छ। त्यसैले यसमा चाहिँ तपाईँलाई इच्छा छ भने यसलाई पनि यतिकै छोड्न सक्नुहुन्छ, यानि यसलाई अब तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ जुन तपाईँलाई मन परेको होइन सोच्नु भएको छ त्यसलाई तपाईँले ह्यान्डल बनाउन सक्नुहुन्छ, ताकि पछि तपाईँको यो ह्यान्डलबाट तपाईँले तपाईँको च्यानललाई सर्च पनि आउन सक्छ र तपाईँले जुन मेसेज गर्दाखेरि तपाईँको यही ह्यान्डलबाटै सो गर्छ तपाईँलाई। अगर यतिकै छोड्नुहुन्छ भने यतिकै छोड्न सक्नुहुन्छ, यसलाई सेभ गरिदिन सक्नुहुन्छ। यहाँ क्रिएट च्यानल भनिरहेको छ, तपाईँले क्रिएट च्यानलमा ओके गर्न सक्नुहुन्छ। यसलाई ओके गरिदिनुहोस्। तल यो अप्सनमा गएर ओके गरिदिन सक्नुहुन्छ। ओके गरिदिनुहोस् र ओके गर्ने बित्तिकै तपाईँको हेर्न सक्नु यो चाहिँ तपाईँको युट्युब च्यानल बनिसक्यो। अब चाहिँ यो चाहिँ तपाईँले युट्युब च्यानल बनिसकेको छ र तर 100% त बनेको छैन, किनकि यसमा चाहिँ सेटिङ गर्नुपर्ने आवश्यक छ। तपाईँले यत्तिकै तपाईँले युट्युब च्यानल बनियो भनेर तपाईँले भिडियो चाहिँ हाल्न सक्नुहुन्न, किनकि यसमा तपाईँले भिडियो हाले तापनि तपाईँको भिडियोहरू चाहिँ सर्चमा आउँदैन, च्यानल पनि सर्चमा आउँदैन र तपाईँको धेरै नै तपाईँको यहाँ सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँले प्रोफेसनल तरिकाले युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने तपाईँले सेटिङ चाहिँ अनिवार्य गर्नुहुन्छ। यो एउटा च्यानल मात्रै बनेको छ, त्यसैले तपाईँले सेटिङ पनि गर्नुपर्ने आवश्यक छ। त्यसैले तपाईँलाई म सेटिङ गर्न लगिरहेको छु। सेटिङको लागि तपाईँले आफ्नो मोबाइलमा भएको गुगल क्रोममा तपाईँले ओके गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा भएको गुगल क्रोममा ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ ओके गरिदिनुहोस्। त्यसपछि तपाईँ यहाँ माथि सर्च गर्न सक्नुहुन्छ, youtube.com लेखेर तपाईँले सर्च गर्नुहोस्। यसरी खुल्छ र खुलेपछि तपाईँले यहाँ 3 डट कममा गएर चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ डेस्कटप साइट छ, त्यसमा ओके गरिदिन सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यसरी खुल्छ र तपाईँको यहाँ यसरी खुल्छ र खुलिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो लोगोमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ स्विच एकाउन्ट छ, स्विच एकाउन्टमा ओके गर्न सक्नुहुन्छ। स्विच एकाउन्ट ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले बनाउनु भएको अहिले युट्युब च्यानल कुन हो, तपाईँले त्यसमा जुन तपाईँले बनाउनु भएको थियो अहिले युट्युब च्यानल, त्यसैलाई तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यहाँ तल छ, त्यसलाई ओके गरिदिनुहोस्। ओके गरेर यसरी ओके गरिदिनुहोस् र तपाईँको यसरी युट्युब च्यानल यसरी खुल्छ। त्यसपछि त्यहाँ युट्युब स्टुडियो छ, तपाईँले ओके गर्न सक्नुहुन्छ। यसो ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको यसरी खुल्छ। त्यसपछि यहाँ कन्टिन्यू गरिदिनुहोस्। यसरी जुन तपाईँको युट्युब च्यानलको लागि यहाँ प्रोफेसनल तरिकाले सेटिङ गर्नुपर्ने हुन्छ, त्यसैले तपाईँले यहाँ चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। त्यसैले सेटिङ गर्न सक्नुहुन्छ। यसरी थोरै जुम गर्न सक्नुहुन्छ। जुम गरेर तपाईँले यहाँ कस्टमाइज छ, यहाँ कस्टमाइज ओके गर्न सक्नुहुन्छ। र कस्टमाइज ओके गर्ने बित्तिकै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्रोफेसनल लेखिरहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ब्यानर भनिरहेछ, तपाईँले ब्यानर अपलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो ब्यानर छ, यो अपलोड गर्न सक्नुहुन्छ। ब्यानरको लागि तपाईँले यो ब्यानर इमेज भनिरहेछ, तपाईँले ब्यानर इमेज यसरी। त्यसपछि अघि हामीले यो लोगो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो लोगो अघि हामीले फोटो हाल्ने त्यही लोगो हो। त्यसपछि तपाईँले यसरी ब्यानर बनाएपछि तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यस्तै हुन्छ ब्यानर, तपाईँले आफ्नो च्यानलको ब्यानर बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ पब्लिक गरिदिनुहोस् र पब्लिक गर्ने बित्तिकै तपाईँको ब्यानर सेभ हुन्छ। त्यसपछि तपाईँले फेरि ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तल थुप्रै छ अप्सनहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो आफ्नो लिङ्कहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ जुन तपाईँको युट्युब च्यानलको छ।
तपाईको फेसबुक लिङ्क छ, इन्स्टाग्राम लिङ्क छ, कुनै पनि तपाईको लिङ्कहरू यहाँ एड गर्न सक्नुहुन्छ, तपाईले एड गर्न सक्नुहुन्छ। यहाँ डिस्क्रिप्सन छ, तपाईले आफ्नो बारेमा, आफ्नो च्यानलको बारेमा लेख्न सक्नुहुन्छ। जुन तपाईले आफ्नो बारेमा, आफ्नो च्यानल कुन कुन क्याटेगोरीको बनाउनुहुन्छ त्यही अनुसारको तपाईले आफ्नो यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ होममा गएर त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेटिङ छ। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ सेटिङ ओके गर्न सक्नुहुन्छ। सेटिङमा ओके गर्ने बित्तिकै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको च्यानल छ। च्यानलमा तपाईँको यो युएसबी डलर छ, यसमा तपाईँले केही गर्नु पर्दैन। अहिले तपाईँ तत्काल यही डलर युएसबी डलर नै लेख्न सक्नुहुन्छ, त्यसमा केही नगरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ च्यानल लेखेर च्यानल ओके गर्न सक्नुहुन्छ, च्यानल ओके गरिदिनु। त्यसपछि यहाँ बेसिक इन्फर्मेसन छ, तपाईँले त्यसमा बेसिक इन्फो लेखिरहेको छ, तपाईँले बेसिक इन्फो तपाईँले कन्ट्री अफ रेसिडेन्ट भनिरहेको छ, तपाईँले यहाँ आफ्नो यहाँ चुज गर्नुपर्ने, तपाईँ कुन देशमा बस्नुभएको छ तपाईँले यहाँ आफ्नो देशको यहाँ लेख्न सक्नुहुन्छ। हामी यहाँ नेपालको हौँ, त्यसले हामीले नेपालको मैले यहाँ चुज गरेँ। तपाईँले यहाँ र किबोर्डमा तपाईँले जस्तै युट्युब च्यानलको नाम, तपाईँको कुन युट्युब च्यानल हो, तपाईँ कस्तो युट्युब र तपाईँको युट्युब च्यानल यहाँ किबोर्ड भनिरहेको छ, हेर्न सक्नुहुन्छ। यो किबोर्ड छ, तपाईँले किबोर्ड बनाउन सक्नुहुन्छ। किबोर्डमा तपाईँले आफ्नो तपाईँले कुन च्यानल बनाउन चाहनुहुन्छ, जस्तै तपाईँको किबोर्डमा चाहिँ यो किबोर्ड लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँले अब अहिले तपाईँको कुन च्यानल बनाउँदै हुनुहुन्छ, कुन क्याटेगोरीको, त्यही अनुसारले तपाईँ लेख्न सक्नुहुन्छ। जस्तै अब मैले आफ्नो च्यानलको नाम यसरी लेखिरहेको छु, टेक पुच लेखिरहेको छु, टेक पुच 03 छ। त्यसपछि यहाँ ओके गरिदिनुहोस्, यहाँ तल ओके गर्न सक्नुहुन्छ। त्यसपछि यसरी किबोर्ड बन्छ। त्यसपछि फेरि पनि तपाईँले यसरी छुट्टा छुट्टै तपाईँले लेख्न सक्नुहुन्छ यसरी। त्यसपछि यहाँ ओके गर्न सक्नुहुन्छ यो ठाउँमा तपाईँले यसरी तपाईँले यहाँ ओके गर्ने बित्तिकै तपाईँको यो किबोर्ड बन्छ। यसरी नै तपाईँले कतिवटा सक्नुहुन्छ त्यही अनुसार, जस्तै क्यापिटल स्मल जुनै पनि तरिकाले तपाईँले यसरी सबै क्यापिटल पनि यसरी लेख्न सक्नुहुन्छ। तपाईँले आफ्नो च्यानलको नाममा यसरी 10-12 नाम यसरी लेख्न सक्नुहुन्छ उल्टो पुल्टो, र तपाईँलाई लाग्छ मान्छेले मेरो च्यानललाई कसरी सर्च गर्छ त्यही अनुसारले तपाईँले लेख्न सक्नुहुन्छ। किनकि यसमा 8-10वटा छ, तपाईँ यसरी किबोर्ड लेख्न सक्नुहुन्छ। र लेखिसके तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसरी लेखिदिनुहोस्। 10-12 किबोर्ड लेखिसकेपछि तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसरी यहाँ सेभ गर्ने ठाउँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई सेभ गरिदिनुहोस्, यसरी सेभ हुन्छ। यसरी सेभ भएपछि तपाईँले फेरि यो सेटिङमा हेर्न सक्नुहुन्छ, तल गएर यहाँ सेटिङमा गएर फेरि ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले फेरि यहाँ हेर्न सक्नुहुन्छ, यो च्यानलमा गएर ओके गर्न सक्नुहुन्छ। त्यसपछि यसरी यहाँ त्यसपछि एडभान्स सेटिङ भनिरहेको छ, तपाईँले एडभान्स सेटिङमा गएर तपाईँले ओके गरिदिनुहोस्। यसरी एडभान्स सेटिङ ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल स्क्रोल गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एडभान्समा यो yes set this channel as mode of for kid भनिरहेको छ। तपाईँले माथि ओके यसमा ओके गर्ने बित्तिकै तपाईँले यो बच्चाहरूको लागि तपाईँको भिडियो बन्नेछ र तपाईँको ठुलोको लागि बन्दैन, किनकि यो बच्चाहरूले मात्रै हो। तपाईँले नोमा गर्नु बित्तिकै, नो गर्ने बित्तिकै तपाईँको चाहिँ भिडियोहरू चाहिँ ठुलोहरूको लागि, जुन ठुलो मान्छेहरूको लागि मात्रै यो भिडियो बन्दैछ भन्ने कुरो। यसरी नोमा क्लिक गर्नुहुन्छ भने यो ठुलो मान्छेहरूको लागि भिडियो बन्छ भन्ने कुरो बुझिन्छ। त्यसैले तपाईँले सानोको लागि भिडियो बनाउँदै हुनुहुन्छ या ठुलोको लागि त्यही अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले ओके गरेर यहाँ सेभ गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। सेभ गरेर फेरि सेभ गरिदिनु। त्यसपछि फेरि हामी यहाँ तल गएर फेरि यो सेटिङमा गएर फेरि ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि फेरि यहाँ थोरै जुम गर्नुहोस् र यहाँ च्यानलमा छ, ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो एडभान्स सेटिङ भइसक्यो। त्यसपछि यो यहाँ फ्युचर लेखेर चाहिँ यसमा ओके गर्न सक्नुहुन्छ। त्यसमा लाग्ने बित्तिकै यसरी खुल्छ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एउटा एनेबल भइसकेको छ। त्यसमा यहाँ दुईवटा एनेबल गर्नुपर्ने अवस्था हुन्छ। यहाँ हेर्नु एउटा यो छ, त्यसपछि यो छ। तपाईँले यो दुइटै यसरी नै तपाईँले जुन यसरी यो हेर्न सक्नुहुन्छ एनेबल भएको छ, त्यसरी नै तपाईँले दुइटैलाई एनेबल यो यसरी नै गर्नुपर्ने हुन्छ। त्यसैले दुइटाको पर्सेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ओके गर्न सक्नुहुन्छ। यसलाई ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यहाँ तपाईँले ओके गर्न सक्नुहुन्छ। यसलाई ओके गर्ने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ थुप्रै यहाँ सिस्टम छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तिनवटा सिस्टम छ। यो तपाईँले यसलाई इनेबल गर्नको लागि तपाईँले यहाँ तपाईँको नेम दिइरहेछ, तपाईँ नेम हेर्न सक्नुहुन्छ। जस्तै यहाँ अगर यो इनेबल गर्नुभयो भने तपाईँको चाहिँ 15 मिनटसम्मको भिडियो र त्योभन्दा बढीको भिडियो हाल्न सक्नुहुन्छ। र कस्टम थम्बनेल भनिरहेछ, लाइभ स्ट्रिम भनिरहेछ। तपाईँले यो इनेबल गर्नुभयो भने तपाईँले यसरी चाहिँ थम्बनेल पनि लाउन सक्नुहुन्छ र लाइभ स्ट्रिम पनि बस्न सक्नुहुन्छ। तर तपाईँले यसलाई इनेबल चाहिँ गर्नुपर्ने हुन्छ। इनेबल गर्नुभयो भने तपाईँको यो एनेबल गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भेरिफिकेसन फोन नम्बर भनिरहेको छ। यहाँ यसरी थोरै ओके गरेर थोरै माथि गर्न सक्नुहुन्छ। त्यसमा माथि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले यहाँ भेरिफाई फोन नम्बर भनिरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसरी भेरिफाई फोन नम्बर छ। तपाईँले यसमा ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस् र गर्ने बित्तिकै तपाईँ यसरी खुल्छ, थोरै लोड लिन्छ र तपाईँको यहाँ यसरी खुलेपछि तपाईँले आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी खुल्छ र खुलेपछि तपाईँले यहाँ आफ्नो कन्ट्री यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो कन्ट्री चुज गर्न सक्नुहुन्छ। यसरी चुज गरेर तपाईँले यसरी आफ्नो कन्ट्री चुज गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ नम्बर हाल्न सक्नुहुन्छ। यसरी फोन नम्बर राख्नुहोस्। त्यसपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस् र तपाईँकोमा यसरी कोड आउँछ। यसरी कोड आउँछ, तपाईँले कोड हाल्न सक्नुहुन्छ। कोड आएपछि तपाईँले यसरी सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिदिनुहोस्। सबमिट गरेपछि त्यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखिरहेछ तपाईँको "Congratulation, your phone number is now verify" भनिरहेछ। यसरी तपाईँको फोन नम्बर भेरिफाई हुन्छ। त्यसपछि तपाईँले ब्याक गर्न सक्नुहुन्छ। यसरी ब्याक गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ एनेबल, यसरी तपाईँको फोन नम्बर यसरी भेरिफाई हुने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, एनेबल यसरी एनेबल्ड भइसकेको छ। त्यसपछि तपाईँ अर्को एनेबल या त्यसपछि तपाईँको यहाँ तेस्रो नम्बर छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तेस्रो नम्बरमा तपाईँ एनेबल गर्नुपर्ने छ। यो दुईवटा भइसक्यो, अब अर्को यसरी एनेबल गर्नुपर्ने हुन्छ। यसरी ओके गरिदिनुहोस्। यसरी ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले थोरै गर्न सक्नुहुन्छ। त्यसपछि यसरी थोरै गरेर तपाईँले यसलाई माथि सार्न सक्नुहुन्छ। यसरी त्यसमा माथि सक्ने बित्तिकै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो पनि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ थुप्रै यहाँ तपाईँको सिस्टम दिएको छ। तपाईँले यसमा चुज गरेर तपाईँले कुनै पनि भेरिफाई गर्न सक्नुहुन्छ। यसमा तपाईँले धेरै कुरा सिस्टम चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले पढेर पनि यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै अब आफै अटोमेटिक पनि तपाईँ भेरिफाई हुनसक्छ। 3 महिनापछि तपाईँ भेरिफाई हुनसक्छ। तपाईँको भिडियो कन्टिन्यू हाल्दै गर्नु आफै अटोमेटिक भिडियो भेरिफाई हुनसक्छ। तपाईँ आइडीबाट भेरिफाई गर्न सक्नुहुन्छ। त्यस्तो छ तपाईँ यसमा। तपाईँले यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तिनवटा छ तपाईँको भेरिफाई गर्ने सिस्टम। तपाईँले भिडियो भेरिफिकेसन, तपाईँले भिडियो आफ्नो भिडियोबाट भेरिफाई गर्न सक्नुहुन्छ। भ्यालिड आइडीबाट पनि तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। त्यसपछि च्यानल हिस्टोरी र तपाईँको च्यानलबाट पनि, आफ्नो च्यानलबाट हिस्टोरीबाट पनि तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ, एसएस फिचर लेखिरहेको छ। तपाईँले अगर तपाईँले यहाँ सिस्टम छ, तपाईँले यहाँ चाहिँ सबभन्दा सजिलो भनेको तपाईँको यो भिडियो भेरिफिकेसन। तपाईँले भिडियो भेरिफिकेसनबाट तपाईँले आफ्नो भिडियोबाट तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एसएस फ्युचर लेखेर चाहिँ यसमा ओके गर्न सक्नुहुन्छ। यसले ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको यहाँ यसरी त हेर्न सक्नुहुन्छ, यहाँ भनिरहेको छ तपाईँले यहाँ तिनवटा सिस्टम छ। तपाईँले तिनवटा सिस्टमबाट तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ युज भिडियो भेरिफाई रहेछ, त्यसपछि तपाईँले ओके गरिदिनुहोस्। युज भिडियोबाट चाहिँ युज भिडियो भेरिफाईबाट तपाईँले ओके गर्न सक्नुहुन्छ। दोस्रोमा चाहिँ तपाईँलाई युज भेरिफाई आइडीबाट र तपाईँको च्यानल हिस्टोरीबाट तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले नेक्स्ट तपाईँले युज भिडियो भेरिफाईबाट तपाईँले आफ्नो च्यानललाई भेरिफाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेर यसरी ओके गरिदिनुहोस्। त्यसपछि यहाँ गेट जिमेल, तर तपाईँको जिमेलमा तपाईँको मेसेज जान्छ। यसरी जिमेलमा तपाईँको मेसेज जान्छ। तपाईँले यसमा गेट जिमेल भन्नु ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै त्यसपछि फेरि डन गरिदिनुहोस्। तपाईँको अघिको इमेल आइडीमा तपाईँको यसो डन गरिदिनुहोस्। डन गर्ने बित्तिकै तपाईँको इमेल आइडीमा तपाईँको यहाँ मेसेज गएको हुन्छ। तपाईँले मेसेज हेर्न सक्नुहुन्छ। यसरी जिमेलमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। तपाईँको जिमेलमा तपाईँले ओके गर्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यसरी तपाईँले चुज गर्नुहोस्। तपाईँले आफूले बनाएको जिमेल आइडी जुन तपाईँलाई युट्युब च्यानल बनाउनु भएको छ, त्यसैले तपाईँले ओके गर्न सक्नुहुन्छ जिमेलमा गएर। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ, एउटा यहाँ मेसेज आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो यसरी तपाईँको मेसेज आएको छ। तपाईँले ओके गर्न सक्नुहुन्छ। यो मेसेजलाई तपाईँले ओके गरिदिनुहोस् र तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, तल गएर अप्सन गर्न सक्नुहुन्छ। यो मेरो हेर्नु, युज भिडियो भेरिफिकेसन टु, यसरी तल गएर ओके गर्नुहोस्। त्यसपछि स्टार्ट भेरिफिकेसन भनिरहेको छ। तपाईँले यसमा ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, तल गएर ओके तल जान सक्नुहुन्छ। तपाईँ यहाँ अझै यहाँ हेर्नुहोस्, यहाँ ओके गर्न सक्नुहुन्छ। यो टिक मार्कमा ओके गरिदिनुहोस्। त्यसपछि एग्री गरिदिनुहोस्। यो फोटोले तपाईँले कसरी सिकाइरहेछ, त्यसरी नै तपाईँले ह्यान्ड तल दायाँ बायाँ भनिरहेछ, त्यसरी नै तपाईँले यहाँ सिकाइरहेछ। यसरी नै तपाईँले आफ्नो भिडियोलाई तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यहाँ स्कोर गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, त्यसरी तपाईँको भिडियो ओके गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ नेक्स्ट स्टार्ट गर्न सक्नुहुन्छ। जसरी अघि त्यो फोटोले तपाईँलाई यसरी ह्यान्ड गरिरहेछ, यसरी गरिरहेछ, तल माथि गरेर, त्यसरी हामीले यो आफ्नो भिडियोलाई चाहिँ ओके गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई नेक्स्ट गरिदिनुहोस्। यसरी नेक्स्ट गर्ने बित्तिकै त्यसपछि हेर्न सक्नुहुन्छ, यसरी क्लोज यसो गर्नुहोस्, ह्यान्ड गर्नुहोस्, त्यसपछि यसो गर्नुहोस्। यसरी गर्ने बित्तिकै तपाईँको भिडियो यसरी भेरिफाई हुन्छ। जसरी तपाईँले सिक्दैछ नि त्यसरी हुन्छ। त्यसपछि यहाँ लोड लिन्छ, तपाईँको यो भेरिफाई भइसकेको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको यहाँ भनिरहेको छ 24 आवर्स पछि तपाईँको यो भेरिफिकेसन हुन्छ, भेरिफाई हुन्छ। र तपाईँको यो यसरी चाहिँ यसरी यहाँ thank you for submit your video verification भनिरहेको छ। तपाईँ यसरी नै 24 घन्टापछि भेरिफिकेसन हुन्छ। त्यसपछि तपाईँले ब्याक गर्न जान सक्नुहुन्छ। यसरी भेरिफाई हुन्छ। त्यसपछि तपाईँले फेरि अघिको ठाउँमा गएर हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो अटोमेटिक नै भेरिफाई हुन्छ। यो चाहिँ तपाईँको यो एनेबल हुन्छ। तपाईँले 24 घन्टापछि तपाईँले यसलाई एनेबल गर्न सक्नुहुन्छ। यो आफै अटोमेटिक नै तपाईँले यो अटोमेटिक नै तपाईँको यो एनेबल हुन्छ। 24 घन्टापछि तपाईँको भनिरहेको छ, तपाईँले यो केही गर्नु पर्दैन। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ, यो च्यानलले त्यो यसरी गरेपछि तपाईँले यो अटोमेटिक एनेबल हुन्छ। त्यसपछि तपाईँले यहाँ अपलोड फ्युचर भनेर चाहिँ तल गएर अपलोड गर्न सक्नुहुन्छ। यसरी यो चाहिँ यहाँको सेटिङ यति नै हो। त्यसपछि तपाईँले केही गर्नु पर्दैन। त्यसपछि भोलि हेर्न सक्नुहुन्छ, 24 घन्टापछि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको त्यो एनेबल भएर आएको हुन्छ। तल हेर्न सक्नुहुन्छ अपलोड डिफल्ट हेरेर चाहिँ त्यसमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नु त्यहाँ बेसिक इन्फर्मेसन छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यसरी तपाईँले हेर्नु बेसिक इन्फो भनिरहेको छ। तपाईँले यहाँ टाइटल लेख्न सक्नुहुन्छ, तपाईँको भिडियोको टाइटलहरू, डिस्क्रिप्सनमा तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँको भिडियोको बारेमा तपाईँले कस्तो भिडियो बनाउनुहुन्छ, कुन तरिकाको भिडियो बनाउनुहुन्छ, जस्तै यो टेकको बारेमा, जस्तै टेक यो टेक्निकल यस्तो लेख्न सक्नुहुन्छ। तपाईँले टेक्निकल भिडियोहरू मात्रै बनाउँछु, त्यसैले म टेक्निकल भिडियोको बारेमा आफ्नो एबोट आफ्नो भिडियोको बारेमा के के बनाउनु त्यो अनुसारले तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि सेलेक्ट गर्न तपाईँले आफ्नो डिस्क्रिप्सनमा तपाईँको आफ्नो च्यानलको बारेमा तपाईँले के बनाउनुहुन्छ, कहिलेसम्म तपाईँले कति दिनमा भिडियो हाल्नुहुन्छ, तपाईँको च्यानलको बारेमा पुरै हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ। यसमा तपाईँले अब 2 दिनमा भिडियो हाल्नुहुन्छ कि एक हप्तामा हाल्नुहुन्छ कि एक महिनामा एकपल्ट हाल्नुहुन्छ, तपाईँ कस्तो भिडियो बनाउनुहुन्छ, तपाईँले कुन तरिकाको भिडियो बनाउनुहुन्छ, सबै यसमा तपाईँले आफ्नो च्यानलको बारेमा लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो भिजिबिलिटी लेखेर त्यसमा तपाईँ ओके गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले यहाँ अनस्टिलमा नै ओके गरिदिनुहोस्, किनकि तपाईँको भिडियोहरू प्रायः अनस्टिलमा राख्नुपर्ने हुन्छ, डाइरेक्ट तपाईँले पब्लिक गर्नु हुँदैन। त्यसपछि तपाईँले यसरी लेखेपछि तपाईँले त्यसपछि यहाँ अर्को छ एडभान्स सेटिङ छ, यहाँ तल यहाँ यो साइडमा तपाईँको एडभान्स सेटिङ छ, ओके गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको इम्पोर्टेन्ट छ, सबभन्दा इम्पोर्टेन्ट सेटिङ यहाँ छ, तपाईँले यो इम्पोर्टेन्ट सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ stand up your YouTube learn भनिरहेको छ, तपाईँले केही न लाइसेन्सको लागि यो केही नगरिदिनुहोस्। र यहाँ भिडियो सिलेक्ट भनिरहेको छ, तपाईँले भिडियो सिलेक्ट चाहिँ तपाईँले भिडियो ल्याङ्ग्वेज कुन बनाउनु त्यसमा तपाईँ ओके गर्न सक्नुहुन्छ। यहाँ भिडियो तपाईँले कुन तरिकाले बनाउन चाहनुहुन्छ, भिडियोको लागि तपाईँ कुन भाषामा भिडियो बनाउँदै हुनुहुन्छ त्यही भाषा यहाँ चुज गर्नुपर्ने हुन्छ। ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाईँले ओके गरेर तपाईँले आफ्नो हामीले नेपाली हौँ, नेपाली तर हामी नेपाली भाषाको भिडियो बनाउँछ चाहिँ नेपाली लेख्न सक्नुहुन्छ। टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज भनेर चाहिँ तपाईँले टाइटल र डिस्क्रिप्सन कसरी राख्नुहुन्छ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। यसरी हामी इङ्ग्लिस लेख्छौँ, त्यसैले हामीले चाहिँ इङ्ग्लिस यसरी लेख्न सक्नुपर्ने हुन्छ। यसरी हामीले इङ्ग्लिसबाट चाहिँ आफ्नो टाइटल लेख्छौँ, त्यसैले हामीले इङ्ग्लिस लेख्यौँ। त्यसपछि थोरै जुम इन गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् कमेन्टमा तपाईँले अन गर्नुहोस्, अनमै छ यो ठिक छ। त्यसपछि तपाईँले यो अफ नगरिदिनुहोस्, कमेन्ट गर्दाखेरि मान्छेको अन राख्नुपर्ने हुन्छ, किनकि अन गर्यो भने तपाईँले कसैले तपाईँको मेसेज गर्न सक्छ, कमेन्ट आउन सक्छ, नत्र कमेन्ट आउँदैन, त्यसैले यसलाई अनै राखिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ क्याटेगोरी लेखिरहेको छ, जोन छ, यसमा तपाईँले यहाँ सबभन्दा माथि यहाँ हेर्न सक्नुहुन्छ यो क्याटेगोरी लेखिरहेको छ, तपाईँले यसमा ओके गर्न सक्नुहुन्छ। यसलाई ओके गरिदिनुहोस्। ओके गर्ने तपाईँले यहाँ तपाईँको कुन च्यानल हो, तपाईँले कुन तरिकाको च्यानल बनाउनुहुन्छ, जस्तै गेमिङ हुन्छ कि कुकिङ हो कि कमेडी हो कि कुनै पनि यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँ थुप्रै छ कि म्युजिक हो कि स्टाइल होस्, लाइफस्टाइल हो, तपाईँको ब्लगिङ हो कि कुनै पनि तपाईँले आफ्नो च्यानलमा कुन च्यानल बनाउँदै हुनुहुन्छ त्यही अनुसारको तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ साइन्स एन्ड टेक्नोलोजी छ, यसरी मैले चुज गरेर तपाईँले पनि आफ्नो कुन क्याटेगोरीको तपाईँले कुन च्यानल बनाउँदै हुनुहुन्छ त्यही अनुसारको तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। र चुज गरेपछि तपाईँले यहाँ सेभको चिन्ह छ, यहाँ हेर्न सक्नुहुन्छ, यो सेभलाई ओके गरिदिनुहोस्। यसरी ओके सेभ गर्ने बित्तिकै तपाईँको यसरी सेभ हुन्छ र यसरी तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरेर तपाईँको च्यानल सेभ भइसकेको छ। यसरी तपाईँको च्यानल प्रोफेसनल तरिकाको तपाईँले च्यानल बनाइसक्नु भएको छ।
सबै सेटिङहरू तपाईँले गरिसक्नु भएको छ र यसरी सेटिङ गरिसकेपछि तपाईँले आफ्नो च्यानलमा भिडियोहरू हाल्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। यसरी प्रोफेसनल तरिकाको आइडी बनाइसक्नु भएको छ र तपाईँले यस च्यानलमा तपाईँले आफ्नो भिडियो बनाएर भिडियो हाल्न सक्नुहुन्छ र युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यस च्यानलभित्रमा तपाईँले युट्युबर बन्नको लागि प्रत्येक धेरै भिडियोहरू छन्। तपाईँले हेरेर तपाईँले आफ्नो चाहिने भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।